सबैमा एकमुष्ट नमस्ते भन्न चाहन्छु फेरि पनि। आज चाहिँ म टीका भैरब खानीबाट अलिकता माथि खोला बगरतिर आएको छु ढुङ्गा लिनको लागि हैन। यहाँतिर आउँदाखेरि ठ्याक्कै गाउँघरको याद आउँछ, त्यही भएर आज चाहिँ छोटो भिडियो बनाउन भनेर सोचिरहेको। हेरौँ कस्तो हुन्छ हैन। यहाँ दाइहरू ढुङ्गा फुटाएर गाडीमा लोड गर्ने कार्यक्रम गरिरहेछ, ट्याङ ट्याङ ढुङ्गा हानिरहेछ। आज चाहिँ फुटाएकै ढुङ्गा राम्रै लैजाउँ न भन्ने सोच गरेको। के गर्ने, यस्तै छ हजुर। खोला बगरतिर धायो, दुई चारवटा टिप गरियो, दुई चार पैसा कमायो हैन। खाने बाटो गर्दैछु, अरू त के हो र। यो चाहिँ घर ठ्याक्कै हाम्रो गाउँघरतिर जस्तै छ सेम। यहाँ चाहिँ कोही पनि नबस्दा रहेछ। यो घर चाहिँ एकदम रोइरहेको जस्तो मैले फिल गरेँ हैन। यो घरले चाहिँ एकदम मान्छे खोजिरहेछ। वरिपरि पुरै जङ्गलले ढकमक्क भइसकेको छ। ठुल्ठुलो रुख बिरुवा हुर्किरहेछ। पहिरो लडेछ यस्तो ग्राम ग्रामतिर हैन। अब खोला खोल्चीहरूको चाहिँ एकदम बैसा आएको छ है साथीहरू। अब चाहिँ यिनीहरू चाहिँ एकदम मै हुँ भनेर दौडिने अवस्था छ। कतिखेर यो वर्ष ठेगानै हुँदैन। यसको सिर चाहिँ लामो छ, धेरै लामो छ, त्यही भएर पनि एकदम केयर हुनुपर्ने छ। आज चाहिँ घाम लागेको भएर म यसो खानीतिर आएको छु। खानी त एकदम तल पर्छ, म चाहिँ माथि छु। यहाँ आउँदाखेरि गाउँको याद आउँछ, गाउँघरतिर हाम्रो कोखोजार खोलातिर हिँडेको याद आउँछ। त्यही भएर यसो भिडियो बनाउँ कि भनेर साथीहरूलाई पनि देखाउँ होइन। स्वदेश तथा विदेशमा बस्नुहुने साथीहरूलाई पनि एकदम मिस गरेको छु। साथीहरूलाई पनि यो भिडियो देख्दाखेरि पक्कै पनि गाउँको याद आउँछ भनेर मैले यसो भिडियो बनाएको है। यस्तो छ, मकै पनि एकदम ठुल्ठुलो भइसक्यो है। क्यामेरा अलि गति लाग्दो छैन र मात्रै, नत्र भने म जुम गरेर सबै देखाइदिन्थेँ साथीहरूलाई। ऊ त्यहाँ एकजना आमा घाँस बोकेर जाँदैछ। ल ल, यो घाँस बोकेर हिँड्दाखेरि मलाई एउटा गीतको याद आयो, आमाको सम्झनामा छोटो गुनगुनाउँछु है त। पिठ्युमा स्याउलाको भारी, खाली कुडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। पिठ्युमा स्याउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। हो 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 सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। यस्तै छ साथीहरू। अब गाउँघरतिर घाँस स्याउलापात बाख्रा गोठालो हिँड्दाखेरि, गाई गोठालो हिँड्दाखेरि गाउने स्वर होइन, राम्रो छैन, नगिजाइदिनु होला। फेरि मैले सपनीमा गौँटा मारेको सपना देख्न सक्छ होइन, जस्तो भए पनि।
नगिजाइदिनु होला भन्न चाहन्छु। र अन्तिममा सबै स्वदेश तथा विदेशमा बस्नुहुने तपाईँ सम्पूर्ण अनलाइन माध्यमबाट जोडिनुहुने मेरा छरछिमेकी, इष्टमित्र, दाजुभाइ तथा दिदीबहिनीहरूमा एकदमै न्यानो अभिवादन टक्र्याउन चाहन्छु भन्दै मेरो गाडी पनि लोड भइसकेको अवस्था छ। अब ट्याक्क दुईवटा हात्ती हुन्छ कि तिनवटा हात्ती माग्छ होला, आज ढुङ्गा फुटाएको छ। तिनवटा हात्ती पे गरेर म चाहिँ बिस्तारै यात्रालाई अगाडि बढाउँछु। बाटो पनि एकदमै डेन्जर छ है। हामी ड्राइभरहरूको जिन्दगी लथालिङ्ग हुन्छ साथी हो। यो बर्खा लगाइसकेपछि कहाँनिर गएर गाडी फस्छ पनि ठेगाना हुँदैन, कहाँ गएर बाटो बिग्रिन्छ भन्ने ठेगाना हुँदैन। हेर्नुहोस्, त्यस्तै छ जिन्दगी, यस्तै छ, जसो जसो चलेकै छ भने जस्तो यस्तो छ भिरपाखा। ल साथीहरू, भिडियो पनि 6 मिनट पनि बढी भइसकेको छ। आजलाई यहीँ नै एन्ड गर्छु। पछि पछि फेरि पनि साथीहरूको माझ म भिडियो लिएर आउँछु। यसो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। जति सक्छ मेरो छरछिमेकीहरू, मलाई जति पनि चिन्ने साथीहरू हुनुहुन्छ गाउँ तथा गाउँभन्दा बाहिरका, उहाँहरूको माझ पुर्याइदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद, बाई, टेक केयर। यता चाहिँ अलिक भरेर रहेछ है दाइ। ल मिलाउँदाखेरि त ठिकै होला। ढुङ्गा चाहिँ आज एक स्पेसल छ। यो प्लटिङको वाल लाउने रे, त्यही भएर ढुङ्गा छान छान ल्याउनु भनेर दाइहरूलाई अलिक दिइरहेको छ। आज चाहिँ मसिनो ढुङ्गा पनि हाल्नु लगाएको छैन। भाइ पनि मरिमरि ढुङ्गा उचालिरहेछ, के गर्ने, एकदमै मेहनती भाइ रहेछ। भाइलाई पनि सलाम गर्नैपर्छ। हस्, बाई। आजलाई यसो ढुङ्गासुङ्गा मिलाउनु पऱ्यो अब।